यो भीमे बुढा ढेडुमुखे, हर्क साम्पाङले नाम राखिदिएको ढेडुमुखे। यो ढेडुमुखे झुसे सैलुङमा यो पापद्वार धर्मद्वारभित्र गएको रहेछ। अनि त्यो चाहिँ पुरा अड्किरहेछ हौ। सायद यो छिर्दैन होला, छिर्दैन यो बुढो। यो महाको यो जति अनुहार हँसिलो देखिन्छ नि, यो भित्र त्यत्तिकै कालो, यो पापी कुमौटे भन्छ नि, त्यो खालको मान्छे यो छिर्दैन पक्कै पनि यो। अनि त्यहाँ गएको रहेछ निकै अब धर्मार्थी हो भनेर देखाउनलाई त्यहाँ छिरिरहेको रहेछ। ए छिर्नु त छिरे, छिर्नु त छिरेछ। कहाँ यत्रो धन्द्रो रहेछ, ढङ्ग रहेछ, कहाँ पापद्वार धर्मद्वारबाट छिर्यो भनेर हावा लाएर त्यहाँ उ गरिरहेछ। यत्रो धन्द्रो, त्यहाँ त भैँसी पनि छिर्ने ठाउँ रहेछ त्यो त। अनि त्यो नछिरेको भएदेखि त यो बुढोले त यो भिडियो नै हाल्दैन थियो। यो बुढोले यहाँबाट म त छिरे जस्तो लागेको थिएन सुरुमा, यो बुढो छिरेन छ बेइज्जत भयो भनेर सोचिरहेको थिएँ। मैले त गलत सोचिरहेको छु। यो बुढोले त्यो त्यहाँ नछिरेको भएदेखि यो त भिडियो नै हाल्दैन थियो यो बुढोले। माको स्याल छ यो मान्छे। यो पुरानामा पहिलाको जमानामा उपसचिव भएको मान्छे, के अरे नेपालमा त्यति पनि कर्मचारीहरू भ्रष्ट हुन्छ भनेर यति बदनाम छ नेपालको कर्मचारीको, त्यही माथि यो उपसचिव जस्तो ठाउँमा पुगेको मान्छे। यसले यो स्याल महाको स्याल, यो स्याल त्यही माथि महाको कालो मनको क्या, कालो मन एकदमै यो के भन्छ कप्टी चिमौटे के भन्छ कुमौटे के भन्छ नि, त्यो शब्द पनि कम्ती हुन्छ यसलाई, यो बुढोलाई। त्यस्तो बुढोले त्यो जमानामा लुटेन होला होइन। फेरि यति चलाक हुन्छ कि यिनीहरू, यति चलाक छ कि हो, अब यो मजाले त्यो भ्रष्टाचार गरेको, त्यो यताउता त्यो आर्थिक हिनामिना गरेको रेकर्डहरू त्यो चिन्दै अदालतले समेत चिन्दै नसक्ने खालको गरी त्यो के भन्छ एकदम मिलाएर खाइदिने क्या, कसैले त्यो दोष लाउनै नमिल्ने खालको ठाउँ बनाइदिने। त्यो नीतिगत केले के भन्छ नि त्यसलाई, नीतिगत भ्रष्टाचार भन्छ नि, एकदम विधि पुऱ्याएर खाइदिने। महाको यो स्यालहरू यिनीहरू देश सकाएको नै यिनीहरूले हो। अनि त्यो भ्रष्टाचार अरबौँ लुटे पनि त्यो दोष लाउनै नमिल्ने गरी क्या मजाले नीतिगत रूपमा चाहिँ मिलाएर एकदमै भ्रष्टाचार गर्नेहरू हो क्या यिनीहरू। यो स्याल त झन् महाको यो त्यो चलाकै हो होइन। यसले ल कुनै पनि भ्रष्टाचार गरिन भन्दाखेरि कसैले पत्याउँछ होला? जबकि एउटा मुखिया खरिदार मुखियाहरूले त भ्रष्टाचार गरिरहेको हुन्छन्, घुस खाइरहेको हुन्छन्। दुनियाँ नेपालको भ्रष्टाचारी कर्मचारीहरू त यति बदनाम छन् कि, यति भ्रष्टाचार घुसखोरी यति बदनाम छन् कि महावीर पुनले भन्छ नि, नेतालाई बिगार्ने भनेको यो कर्मचारीहरूले भन्छ नि, त्यो एकदम सही हो। झन् यो मान्छे, यो ढेडुमुखे त उपसचिव भएको मान्छे, यसले खाएन, म घुस खाइनँ, भ्रष्टाचार गरिनँ भन्दा कसैले पत्याउँछ होला? ल कसैले पत्याउँछ? ल कसैलाई विश्वास छ भने ल कमेन्टमा गएर लेख्नु ल। कसैले विश्वासै गर्दैन क्या। यो मान्छेले 100% बक्कु लुटेको छ, बक्कु खाएको छ, बक्कु त्यो घसुरेको छ, बक्कु घुस खाएको छ होइन, भ्रष्टाचार भक्कु गरेको छ। तर यसलाई अब एकदमै चोखो पानीमाथिको ओभानो बन्न खोज्छ क्या यो। त्यही भएर त्यहाँ पापद्वार धर्मद्वारमा छिरेर चाहिँ छिर्न गाह्रै छ। यत्रो भैँसी अट्ने, भैँसी छिर्ने ढङ्गमा पनि झन्नैले नछिरेको यो बुढो। त्यहाँ नछिरेको भएदेखि यो भिडियो पनि हाल्दैन थियो। यो त्यहाँबाट छिरेछ र कमसेकम ल म एकदमै धर्मादी छु भनेर त्यो दुनियाँ देखाउनुको लागि उसले चाहिँ त्यो भिडियो बनाएर हालेरहेछ। अनि किन यस्तो यो ढङ्गमा अड्केको, यो पाप धर्मद्वारमा अड्केको भिडियो हालेछ बुढोले भनेर म छक्कै परिरहेको थिएँ क्या। त्यसरी अड्केको भएदेखि यो भिडियो नै हाल्दैन थियो। त्यहाँबाट छिरेछ र धन्नैले यो भिडियो हालेको थियो। त्यो ढङ्ग पनि अहिले हेरेको त त्यो धर्मद्वार भन्छ, त्यो यत्रो त्यो भैँसी डल्लै भैँसी हाल्दाखेरि पनि स्वाट्टै छिर्ने खालको ढङ्ग रहेछ। त्यसमा पनि झन्डै झन्डै अड्केको। यो स्याल हो, महाको स्याल यो। यसलाई यो गाली शब्द भनेको नि जस्तो महाको संसारकै यो एकदमै गिरेको गाली गरे पनि यसलाई, घटिया गाली गरे पनि यसलाई यो त्यो गाली शब्दको नै अपमान हुन्छ क्या यसलाई प्रयोग गर्ने चाहिँ। अनि हर्क साम्पाङ के हर्क साम्पाङ जब मेयरमा जित्यो नि त्यहाँदेखि यसले विरोध गर्न थालेको। अनि यति विरोध गर्छ कि लास्टमा आएर यसले के अरे यसको नामै ढेडुमुखे राखिदिएको हर्क साम्पाङले। त्यहाँदेखि झन् दिनमा त्यो दार्चुलामा हर्क साम्पाङले पुल बनाएको नमुना देखाएर नेपालभरिको कहाँ कहाँको पुलहरू भेला पारेर त्यो कम्ती कम्ती प्राइजहरू देखाएर दिनमा 3-4 वटा नेपालभरिको त्यो झोलुङ्गे पुलहरूको फोटो हालिबस्छ त्यो हर्क साम्पाङको पुलसँग दाँच्नुको लागि क्या। अनि यसको कामै त्यही हो। अनि अब त्यो दार्चुलामा पुल कसरी बन्यो के बन्यो भन्ने सँग सरोकारै छैन क्या, कसरी हुन्छ त्यो हर्क साम्पाङको त्यो बदनाम गराउने मात्रै हो। यो यस्तो स्याल, यो महाको स्याल। अनि आज यो ढङ्ग यत्रो ढङ्गबाट छिरेको रहेछ, त्यो भैँसी छिर्ने ढङ्गबाट निस्किया रहेछ। ल धर्मद्वारबाट म छिरेँ भनेर यत्रो छाती फुलाउँदै घमण्ड गरेर भिडियो फेसबुकमा हालिदिएको रहेछ। भैँसी छिर्ने ढङ्गमा समेत झन्डै अड्केको भनेपछि अब आफै बुझौँ न, आफै बुझ्नु नि कुरा कस्तो मान्छेलाई यो धर्मद्वारबाट छिरेको भनेर प्रुफको लागि सबैले देखाउनुको लागि क्या। ल यो भिमे बुढा, यो ढेँडो बुढा चाहिँ धर्माती रहेछ है भन्ने देखाउनुको लागि, प्रमाण सप्रमाण दिनको लागि फेसबुकमा भिडियो हालेको रहेछ यो बुढोले।